मारिएको विदेशी माछा भन्दा केही महँगो हुने जिउँदो माछा स्वास्थ्यका लागि पनि उत्तम मानिएकोले पनि उपभोक्ता जिउँदो माछातर्फ आकर्षित भएका हुन्। अन्य मासुजन्य उत्पादन भन्दा बहुउपयोगी गुणको खानी मानिएको माछा स्वास्थ्यका लागि पनि निकै राम्रो मानिन्छ। मत्स्य व्यवसायी संघ बाराका अध्यक्ष जङ्गबहादुर शाहले नेपालमै सबैभन्दा बढी माछा उत्पादन हुने जिल्ला बाराबाट 150 किलो माछा लगेर काठमाडौँको बल्खुमा व्यवसाय थालेका थिए। अहिले चितवनबाट समेत आयात गरी शाहले दैनिक 15 क्विन्टलसम्म माछा बिक्री गर्दै आएका छन्। राजधानीमा जिउँदो माछाहरू रहु, कमन, त्यसैगरी ग्रास, बिग हेड, सिल्भर, नैनी, कत्ले जातका माछाको बिक्री राम्रो हुने गरेको शाहको अनुभव पनि छ।
ढुवानीको लागि त पहिला त अहिले 4 वर्ष भइसक्यो अहिले जिउँदो माछा सञ्चालन गरेको, तर नेपाल सरकारले अहिलेसम्म जिउँदो माछाको कुनै ठाउँ नदिँदाखेरि तपाईँको ढुवानीमा आफ्नै प्राइभेट गाडीमा लगेर हामीले हिल ट्याकमा पानी हालेर चाहिँ ओसार पसार गर्छौँ। त्यसमा पनि बाटोदेखि जिल्ला विकासको नाटक हुन्छ, जिल्ला विकासबाट पैसा खोज्छन्, अब त पुलिस प्रशासन रोक्छ गएर करेन्ट बिलको करेन्टको कुरा गर्छन्, जो भेटनेरी कुरो हुन्छन्, जुन कि स्वदेशी माछा आफ्नै देशमा उत्पादन भएको माछालाई चाहिँ यसरी चाहिँ लागू गर्दाखेरि एकदम समस्या भएको छन्। कति साथीहरूले जिउँदो माछाको कारोबार गरेर लाखौँ लाख डुबिसकेको अवस्था देखिएको छ।
अहिले बारा र चितवनबाट दैनिक 15 क्विन्टल भन्दा बढी जिउँदो माछा लगेर राजधानीका 52 देखि 55वटा पसल मार्फत बिक्री गर्ने व्यवस्था मिलाएको बताउँदै अध्यक्ष शाहले मासुको तुलनामा माछामा भिटामिन, मिनरल, ओमेगा, क्यालोरी त्यस्तै गरी एमिनो एसिड लगायतका तत्त्व पर्याप्त मात्रामा पाइने भएकोले यसको उपयोगिता बढ्दै गएको बताए। अहिले उनी वार्षिक करिब 14 करोड रुपियाँको जिउँदो माछाको कारोबार पनि गर्ने गर्दछन्। बाराका 96 गाविसको 650 पोखरीमा माछा उत्पादन हुन्छ। व्यवसाय फस्टाउँदै गएपछि उनले 12,000 देखि 15,000 मासिक तलबमा काठमाडौँमा 3 जना र बारामा 8 जनालाई रोजगारी समेत दिएका छन्। शाहका अनुसार राजधानीमा जिउँदो माछाको थोक मूल्य 400 देखि 450 रुपियाँमा तोकिएको छ। नेपालमा 80% आफ्नै उत्पादन र 20% भारतीय माछाले बजार ओगटे पनि राजधानीमा भने 65% भारतीय र 35% मात्रै स्वदेशी उत्पादन उपभोग गर्ने गरिएको छ। हाल नेपालमा मनाङ, मुस्ताङ, डोल्पा, मुगु, जुम्ला र कालीकोट बाहेक देशका सबै जिल्लामा माछा पालन गरिएको छ। सरकारले तराईमा 1 हेक्टरमा हुने माछा पालनका लागि 1 लाख रुपियाँ अनुदान दिन्छ भने पहाडमा यसको दोब्बर दिने गरेको छ। अनुदान रकमका कारण समेत बारामा माछा व्यवसाय फस्टाउँदै गएको छ। न्युज 24 टेलिभिजनका लागि बाराबाट टिभी जर्नलिस्ट बसन्त खतिवड़ाको रिपोर्ट।